आउँछ हौ, के गरेको?
खै यता स्टिक लिएर कस्तो दामी खाएको।
बाबालाई त खासमा त यो बेची बेची खानु हुँदैन नि त।
दामी मन परेछ यसलाई।
सब्जी नखाएर चाहिँ यसलाई यस्तो बनाइदिनु भयो।
मिठो भयो।
हाल्नु पऱ्यो।
भन्दैन।
दामी हो। कसले खायो?
माइलीले मलाई बनाएन बनाउँदैन भन्दै थिएँ।
ल कसले? हेलो गाइस, सम्पूर्णलाई फेरि पनि मेरो भ्लग्समा, छोटो मिठो भ्लग्समा एकदमै स्वागत गर्न चाहन्छु। र आज पनि म तपाईँहरूले धेरैले कुरा गर्नुहुन्छ र आज चाहिँ मैले यो सिलगढीमै बोकेर आएको छु। म जहाँ चाहिँ मेरो आमा अनि बाबालाई साथै मेरो छोरालाई साह्रै मनपर्छ भनेर चाहिँ मैले यो यहाँ ल्याएर बनाएर खुवाउने प्रयास गरेँ। एकदम गरम थियो र पिटी बेसमा है फटाफट मैले मरमसला लगाएर एकदम तताएर एकदम उम्लियो। 15-20 मिनटमा तयार भइसकेपछि यसलाई फेरि सेल्ने
सिलगढीमा है 15-20 मिनट राखेपछि चाहिँ अब यहाँ सेलाएको छु, हेर्नुहोस् है। अब सेलाएपछि चाहिँ काट्नुपर्छ। यसलाई तातो तातो काट्यो भने चाहिँ तपाईँको त्यो पिस बस्दैन क्या, भाताभुङ्गै हुन्छ, फाक्लाफुङ्गै फुस्किन्छ हो। यसलाई सेलाएपछि चाहिँ अब यो सेलायो होइन, अब चाहिँ यसलाई कटिङ गर्नुपर्छ।
15-20 मिनटमा सेलाएपछि चाहिँ यसलाई मजाले यसरी चक्कुले सही सही मजाले पिस गरेर काट्नुपर्छ है, एकदमै हल्का तरिकाले।
This is माछा पिस।
so यसलाई चाहिँ गरममा काट्यो भने चाहिँ तपाईँको बाङबुङ भत्किने, फात्ता फुस्किन्छ।
यो तिमीलाई उयो बनाइदिएको हौ तिमीलाई।
तर चिसो भएपछि यो सेलेपछि यसरी कटिङ मजाले बस्छ। कटिङ भएपछि तेल कराईमा एकदम खारिएर साट्टै गरेपछि तेल मजाले खारिएपछि उठाएपछि मजाले यो कुरुम कुरुम क्रिस्पी हुन्छ है, मजाको टेस्ट। यसलाई तपाईँले चटनीसँग पनि खानु सक्नुहुन्छ, यसलाई तपाईँले एकदम सससँग पनि मिठाससँगले खानु सक्नुहुन्छ, एकदमै दामी।
ले मलाई बाटोमा भेट्दा थुप्रै कुरा गर्नुहुन्छ होइन, मजाले बनाएर खानुहुन्छ। सो तपाईँहरूको लागि मैले फेरि पनि बनाइदिएको छु। यो चाहिँ अब एकदम घरकै कुलेसोमा, घरकै कोठेबारीमा पाइन्छ है, किन्नै पर्दैन। सो एकदमै अर्ग्यानिक प्योर, तपाईँले पनि खानुहोस् है, स्वास्थ्य राम्रो रहनुहोस्। तर यसमा चाहिँ प्रोटिन ज्यादा हुन्छ र त्यसले गर्दा सो तपाईँहरूको लागि पनि मलाई तपाईँहरूले जतिले भेटेर भन्नुहुन्छ, सो तपाईँहरूलाई पनि म एक दिन यसरी भेटेको दिन चाहिँ मजाले बनाएर खुवाइदिने हो। अझै मिस्टर गुरुङको घरमा आउनुभयो भने चाहिँ तपाईँलाई म मजाले अझै बनाएर खुवाइदिन्छु।